शान्त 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 स्थिर। महसुस गर्ने पुरै अहिले गरेको हाम्रो बीज प्राणायामले हाम्रो पुरै चिन्ता तनाव सबै हटेको चाहिँ छ। याद गर्नु त मन कति हलुङ्ग भएको चाहिँ छ। पुरै सातैवटा चक्रमा पुरै आनन्द फैलिएको छ। महसुस गर्ने पुरै हामी पुरै निरोगी भइसकेको छौँ। महसुस गर्ने शरीर मात्रै होइन, हाम्रो मन पनि एकदम हलुङ्ग भएको छ। हामी अत्यन्तै प्रेमल बनेको छौँ। महसुस गर्ने त जब हाम्रो मनमा कुनै समस्याहरू हुँदैन, न त्यहाँ कुनै नकारात्मक विचार आउँछ न सकारात्मक विचार आउँछ, जब मन खाली हुन्छ तब हामी निर्विचारमा पुगेको हुन्छौँ र त्यो एक खालको मनमा शून्यताको महसुस हुन्छ। महसुस गर्ने त, याद गर्ने त कस्तो भयो? पुरै हाम्रो भाव याद गर्ने, पुरै हाम्रो चाहिँ सबैप्रतिको एक खालको प्रेम भाव बढेको चाहिँ छ। हामीले दैनिक रूपमा गरेको यो प्रयोगशालामा गरेको अभ्यासले हामीलाई पुरै आरोग्य बनाइरहेको चाहिँ छ। हामीलाई एकदम चाहिँ सामाजिक रूपमा पनि एकदम सेवा गर्ने सर्वकल्याण भावको चाहिँ एउटा भाव जागेको चाहिँ छ। के कीट पतङ्ग होस् या के बोट बिरुवा होस्, के जनावर होस्, सबैप्रति हाम्रो चाहिँ माया फैलिएको चाहिँ छ। यही हो आरोग्यता। यही सतत प्रयास हाम्रो गुरुदेवहरूले गरिरहनु भएको चाहिँ छ र अहिले संसारभरिको मानव समुदायलाई चाहिँ एकदम नयाँ युगमा चाहिँ अगाडि बढाउनको निम्ति महाअभियानमा हामी जुन जुटिसकेको छौँ, सम्पूर्ण नेपालीहरूले एकदमै अत्यन्तै गौरवपूर्ण चाहिँ एउटा जीवन बिताउन हामीले पाइरहेको चाहिँ छौँ। हाम्रो ऋषि मुनिहरूले गर्नुभएको तप तपस्या योग र ध्यानको चाहिँ त्यसको चाहिँ पुरै चेतना अब अहिले हामी विश्वभरि फैलाउन सक्ने भइसकेको चाहिँ छौँ। याद गर्नु त यही हाम्रो प्रयास हो। अहिले हामीले प्रयोगशालामा दिनै पछि गरिरहेको प्रयास भनेको केवल हामी आफूलाई सन्चो बनाउनको निम्ति, स्वस्थ बनाउनको निम्ति मात्रै होइन। अब हाम्रो भाव चाहिँ एकदम विशाल भएर फैलिएको चाहिँ छ। वसुधैव कुटुम्बकम भनेको विश्वभरिकै चाहिँ मानव समुदायहरू, चाहे काला हुन्, चाहे गोरा हुन्, चाहे धनी हुन्, चाहे गरिब हुन्, चाहे बुढा हुन्, चाहे बाल बच्चा हुन्, महिला हुन्, जुनसुकै क्षेत्र, जुनसुकै चाहिँ जात, जुनसुकै सम्प्रदाय, जुनसुकै समूहको बिचमा पनि हामीले चाहिँ एउटा आरोग्यताको जो एउटा चाहिँ सन्देशलाई हामीले फैलाउने पुरै अवसर हामीले चाहिँ प्राप्त गरिरहेको छौँ। यो साधनाको मुख्य हाम्रो लक्ष्य अहिले यसरी हाम्रो बढिरहेको छ। यहाँहरू जो जति चाहिँ अब नियमित रूपमा आइरहनु भएको चाहिँ छ, प्रेमल मित्रहरू, कल्याण मित्रहरू, अहिले हामी पुरै यो सिँगै मानव समुदायलाई चाहिँ एउटा जागरुक बनाउन, सचेत बनाउन, आध्यात्मिक रूपले पनि उनीहरूलाई चाहिँ एकदम सचेत बनाउने महाअभियानमा हामी लागिरहेको छौँ भन्ने त्यो भाव हामीसँग जागिसकेको छ। यही हो आरोग्यताको महत्त्व। अनि यो प्रकृति, यो ब्रह्माण्ड केवल हाम्रो आफ्नो पुस्ताको लागि मात्रै होइन, यो पुस्ता पुस्ताको लागि पनि हामीले यसलाई चाहिँ साँच्नु चाहिँ छ र यसलाई चाहिँ पुरै यहाँको प्राकृतिक पर्यावरणलाई, यहाँको हावापानीलाई, यहाँको चाहिँ अब सौन्दर्यतालाई, यहाँको जुन खालको चाहिँ एउटा माटो छ त्यसको विशेषता छ, त्यसको चाहिँ जुन खालको एउटा प्रणाली छ त्यसलाई हामीले चाहिँ साँचिराख्नुपर्ने छ र यो युगसम्म हामीले चाहिँ जस्ताको तस्तै उनीहरूलाई चाहिँ छोडेर जानुपर्ने पनि छ। त्यसको निम्ति पनि एउटा पर्यावरणीय हिसाबले पनि हामीले सोच्नुपर्ने र हामी आफू स्वस्थ हुनको लागि हाम्रो वरिपरिको प्राकृतिक वातावरण, हावा पानी, यहाँको हिमाल पहाड तराई या जे जस्तो चाहिँ अब हाम्रो भौगोलिक वातावरण छ त्यो पनि एकदम स्वच्छ स्वस्थ बनाउने अभिभार अहिले हामीमा आएको चाहिँ छ। त्यो पनि पुरै पर्यावरणीय हिसाबले पनि हामीले आफूलाई चाहिँ स्वस्थ बनाउनु पर्ने, सामाजिक रूपले पनि हामीलाई एकदम शान्त, एकदम मिलनसार र चाहिँ सेवाभावले पुरै ओतप्रोत भएको एउटा पूर्ण मानवको रूपमा र मानवताबाट पुरै एउटा देवताको रूपमा हामीले आफूलाई चाहिँ विकसित गर्नुपर्ने त्यो अभिभारा लिएर हामी अगाडि बढिरहँदाखेरि सम्झिनुहोस् त हाम्रो कति महत्त्व चाहिँ छ। र हामीले आफूले गरिरहेको यो कर्मलाई पुरै याद गर्ने, हामी यस्तो महान काममा जुटेको छौँ। हामी केवल आफ्नो चाहिँ दुखाइलाई मात्रै यहाँ चाहिँ निको पार्न आइरहेको चाहिँ छैनौँ। हामीले गरिरहेको यो अभ्यासबाट हाम्रा वरिपरि रहेका हाम्रा आफन्तहरू, छरछिमेकीहरू लगायत सबैको आरोग्यता बढिरहेको छ महसुस गर्ने, पुरै याद गर्ने र आफूलाई पुरा अत्यन्तै भाग्यमानी भएको आफूलाई चाहिँ ठान्ने, यसैमा अहोभाव प्रकट गर्ने। र आजको चाहिँ ध्यान हामी यही आरोग्यताको चाहिँ ध्यानमा हामी सुरुदेखि हामी गर्दै गर्दै अब अहिले हामी अझै गहिरो ध्यानमा गइसकेको छौँ। याद गर्ने, आफूलाई पुरै याद गर्ने, आनन्दको महसुस गर्ने, पुरै आहा भावले पुरै आफूलाई टक्क स्थिर राख्ने, याद गर्ने, पुरै हामी पुरै गहिरो ध्यानमा गइसकेको छौँ। महसुस गर्ने, पुरै गहिरो ध्यानमा हेर्नु त आनन्द अझै बढेको चाहिँ छ, महसुस गर्ने। पुरै सिँगै यो विश्व चाहिँ एउटा आरोग्य बन्दै गएकोमा आफूलाई पुरै गर्व गर्ने, हामी नेपाली हुनुको चाहिँ गर्व गौरव याद गर्ने। टक्क हेर्नुहोस् त स्वाभिमानले कति छाती खक्क फुलेको छ, महसुस गर्ने। र हामी यो यस्तो कर्ममा हामी लागेको छौँ। हेर्नुहोस् त थाहा नपाइकन हामीले कति चाहिँ त्यत्रो एउटा पवित्र सेवामा लागेको रहेछौँ, महसुस गर्ने। पुरै यही भावमा आफूलाई एकछिन डुबाउने है त। हरिओम। सत।
अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। आफ्नो ध्यान श्वासमा लगाउँ। आउँदै जाँदै गरेको श्वासमा ध्यान। अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, ध्यानबाट बाहिर आउन चाहनुहुने मित्रहरूले आफ्नो हातका औँलाहरू बिस्तारै चलाउँ। गोडाका औँलाहरू पनि बिस्तारै चलाउँ। र तीन पटक लामो र गहिरो श्वास लिउँ। तीन पटक लामो र गहिरो श्वास लिउँ। भिडियो नखोलिकन कोही मित्रहरू शवासनमा जानुभएको छ भने अब आफूलाई सहज आसनमा राख्नुहोला। दाहिनेपट्टि कोल्टो फर्केर देब्रे हातको सहाराले सजिलो गरी बस्नुहोला। आँखा बन्दै रहोस्। अब हामी ध्यानबाट बाहिर आउने मित्रहरूले तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ।
दुवै हात अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराउँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक अब हामी गुरुवन्दना गर्नेछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकौँ, झुकाउँ शिरलाई धरतीको काखमा एकछिन राखौँ र अत्यन्त अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै माथि उठौँ, बिस्तारै माथि उठौँ र आफ्नो दुवै हातलाई घर्षण गरौँ, दुवै हातलाई घर्षण गरौँ र घर्षणबाट आएको तापलाई आँखामा लगेर विसर्जन गरौँ। र त्यही हत्केलामा बिस्तारै आँखा खोलौँ, बिस्तारै आँखा खोलौँ, बिस्तारै। अनि हत्केलाको स्तुति, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभात कर दर्शनम। हरि ओम। प्रयोगशालामा सहभागी भएर अहिलेसम्म साधनामा साथ दिइरहनुभएका मेरा सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रज्यूहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। यहाँहरूको त्यो उत्साहपूर्ण सहभागिता जुन चाहिँ हामी एउटा आरोग्यताको एउटा विश्व अभियानमा हामी चाहिँ जुटेको चाहिँ छौँ र एउटा महान काममा हामी चाहिँ जुटेर यो एक खालको आनन्द प्राप्त गर्न सक्यौँ। यसको निम्ति यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई छ। अब आजको साधना अब के कस्तो चाहिँ रह्यो है, अलिकति थोरै यसलाई मैले चाहिँ एउटा अहिलेको एउटा विश्व अभियानमा चाहिँ यसलाई हामी चाहिँ जोडिएको कुरा मैले यहाँहरूलाई चाहिँ राखेँ, कति आफूलाई चाहिँ स्वीकार्नु होला, त्यही भावमा अब हामी चाहिँ लाग्न सकौँ। म यहाँहरूसँग यही अनुरोध गर्न।